नमस्कार। किसानसँग नगरपालिका कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म विष्णु। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएम 105.8 मेगाहर्जले तयार पारेको हो। तपाई हामीलाई एफएम ब्यान्डमा 105.8 मेगाहर्ज, अनलाइनमा www.dautarifm.com.np सँगै दौतरी एफएमको फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौं कृषि गतिविधितर्फ। बर्दघाट नगरपालिकाले शीत भण्डार निर्माणको प्रक्रिया अगाडि बढाएको छ। बर्दघाट 4 शुक्रबारे हाट बजारको पूर्वतर्फको जमिनमा शीत भण्डार निर्माण गर्न लागेको हो। शीत भण्डार निर्माणसँगै कृषिजन्य उत्पादनको भण्डारणका लागि सहयोग पुग्नेछ। नगरपालिकाले शीत भण्डार निर्माणका लागि टेन्डर आह्वान गरिसकेको छ। 27,53,555 रुपैयाँ 19 पैसाको लागतमा निर्माण हुने शीत भण्डारमा तरकारी र फलफूल भण्डारण गर्न सकिने नगरपालिकाका प्राविधिक प्रमुख इन्जिनियर शान्ति गुरुङले जानकारी दिनुभएको छ। शीत भण्डारलाई पार्टिसन गरेर एकातर्फ साधारण तापक्रम र अर्कोतर्फ बढी चिसो तापक्रम व्यवस्थापन हुने गुरुङको भनाइ छ। भण्डारण क्षमता 10 मेट्रिक टन रहेको छ। बर्दघाट नगरपालिकाले दुधालु गाई र भैँसीमा देखिने बाँझोपनको समस्याको पहिचान र समाधानका लागि डोर टु डोर अभियान सम्पन्न गरेको छ। वैशाख 16 र 17 गते नगरपालिकाले विशेषज्ञ सहितको विशेष टोली खटाएर किसानको गोठ गोठमा पुगेर पशुहरूको परीक्षण गरेको हो। किसानसँग बाँझोपना समस्या देखिएका पशुको विवरण संकलन गरी अभियान अन्तर्गत परीक्षण गरिएको हो। अभियानमा 70वटा पशुहरूको परीक्षण गरिएको थियो। परीक्षण पश्चात आवश्यक औषधिहरू निशुल्क रूपमा उपलब्ध गराइएको पशुपक्षी शाखाका पशु विकास अधिकृत भरत लम्सालले जानकारी दिनुभयो। अधिकांश किसानमा पशुमा देखिने बाँझोपनाको समाधान नभएको बुझाइरहे पनि पशुको परीक्षण र उपचारपछि समस्या समाधान हुने राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज बाँकेका पशु विकास अधिकृत डाक्टर मिलन कुमार चौधरीले बताउनुभयो। गत वर्ष परीक्षण गरी उपचार गरिएका पशुहरूमा समस्या समाधान भइसकेको र यस वर्ष परीक्षण गरिएका पशुको पनि समस्या समाधान हुने उहाँको भनाइ छ। विशेष गरी पशु आहारमा सुधार नभएसम्म बाँझोपनाको समस्या बढ्ने भएकाले आहारमा विशेष ध्यान दिन चौधरीले आग्रह गर्नुभएको छ। पशुमा बाँझोपना देखिएपछि किसानलाई त्यस्ता पशुको व्यवस्थापनमा कठिनाई हुने, दुध उत्पादनमा कमी आउने भएकोले यस अभियानले किसानलाई धेरै राहत हुने र उत्पादनमा वृद्धि हुने चौधरीको भनाइ छ। नगरपालिकाले गोठ गोठमै प्राविधिक खटाएर पशुको उपचार गरिएपछि किसानहरूले खुसी व्यक्त गरेका छन्। उनीहरूले गत साल उपचार गरेका पशुमा बाँझोपनाको समस्या समाधान भएको बताएका छन्। यस्तो अभियानलाई निरन्तरता दिन आग्रह गरेका छन्।
नगरपालिकाले गर्नुपर्ने त काम धेरै छ के अरे, अहिले सुरुवात सुरुवात मात्रै भइरहेको छ। अब पछि चाहिँ योभन्दा पनि अझै सहज रूपमा चाहिँ कृषिलाई चाहिँ पशुलाई चाहिँ केही अझै विस्तृत रूपमा चाहिँ बजेट छुट्याएर चाहिँ यो कार्यक्रमहरू मासिक रूपमै निरीक्षण गरी गर्नुपर्ने अवस्था देखिन्छ।
यो फर्स्टचोटि हो सर, नत्र म आफै नै गर्छु। अहिले समस्या भएर यो पनि तपाईँको चाहिँ नि 8 महिना भइसक्यो नगरपालिकामा चाहिँ नि गुहारेको।
हजुर।
यसको लागि पनि नभएर बाहिरबाट लिएर आएर केही गाईहरू त ठिक भयो, कुनै गाई चाहिँ नि अब 2 3वटा 4वटा गाई चाहिँ फेरि पनि समस्या भएर चाहिँ नि आउने भन्दा भन्दा 8 महिनापछि बल्ल बल्ल हो।
हजुर।
तपाईँको चाहिँ नि नगरपालिकाले खासै किसानलाई चाहिँ नि खुसी पार्नु पर्दैन, नगरपालिका सक्दैन।
ल।
ठुलो किसान कहाँ छिटो छिटो पुग्छन्, व्यवसायी किसान कहाँ तपाईँको चाहिँ नि जान सक्दैन। चाहिँ नि यो ठाउँमा किसानको लागि त हेर्दैनन् क्या सर, जति जे गरे पनि हेर्दैनन्। एउटा सानो तपाईँको चाहिँ नि अब मकै छरेको छ, 3-4 बिघामा मकै छरेको छ, मकै बिउ नगरपालिकाले बेच्यो। अब अहिले तपाईँको चाहिँ नि एउटा सिँचाइको लागि चाहिँ नि एउटा चाहिँ मोटर ल्याऊ भन्दाखेरि बजेट छैनन् भन्छन्।
अन्त बजेट त्यो छैन भनेपछि अनि तपाईँको चाहिँ किसानलाई के हेर्नु त नि तपाईँको चाहिँ म एउटा व्यक्तिको लागि होइन, तपाईँको चाहिँ नि समूहको लागि चाहिँ नि 5-7 बिघामा मकै छरेका छन्। तपाईँको चाहिँ नि त्यो मकैमा सिँचाइ गर्नलाई चाहिँ एउटा स्रोत छ, साधन भएन भन्दाखेरि त्यो 3-4 पटकसम्म चाहिँ निवेदन लिएर गइयो, त्यसको सुनवाई चाहिँ हुँदैन। आज बिहान पनि तपाईँको चाहिँ मेयर साहबसित धेरै नै कुराहरू भयो, तर पनि अब मोटरको आश नगर्नुहोस् भन्नुभयो उहाँले।
हजुर हजुर
त्यो भइसकेपछि अब तपाईँको चाहिँ त्यो नगरपालिकाले केही गर्ला र खाम्ला भनेर त बर्दघाटमा त सोच्नु पर्दैन।
हजुर।
लक्ष्मी एकीकृत कृषि फार्म कति वर्ष भयो तपाईँले फार्म सञ्चालन गरेको?
कृषि फार्म। हजुर, यो 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर,
यो 4 वर्षको अवधिमा तपाईँको अनुभव कस्तो छ यो फार्म गरेर? यसले चाहिँ परिवार सञ्चालनको कुरा, आम्दानीको पाटो र सँगसँगै फार्मभित्र देखिने समस्या के के हुँदो रहेछन्?
समस्या अब त्यही हो, के अरे त्यो यिनीहरूलाई अब सरसफाइ राख्यो भने रोग लाग्दैन प्रथम कुरो त।
हो।
अनि सरसफाइमा केन्द्रित हुनुपर्छ। अनि आम्दानीको पाटो चाहिँ अब छ, ठिकै छ, राम्रै छ।
तर कतिपयले भन्छन् नि यो फार्म गर्यो के गर्यो आम्दानी चाहिँ खासै राम्रो हुँदैन, विदेश नगई हुँदैन भन्छन्।
त्यो यस
त्यस्तो अवस्था हो? तपाईँ पहिला विदेश जानुभएको थियो?
गएर आएको हो, म साउदी गएर आएँ।
कुन देश गएर आउनुभएको? साउदी गएर आउनुभयो। कति वर्ष बस्नुभयो साउदीमा?
साउदीमा बसेँ, 3 वर्ष बसेँ।
के काम गर्नुहुन्थ्यो?
म वेल्डिङको काम गर्ने।
वेल्डिङको।
हजुर,
अनि त्यहाँको मेहनत र यहाँको मेहनतमा चाहिँ कुन चाहिँ ठिक लागिरहेछ अहिले भन्नु त?
मेहनत त घरकै मेहनत राम्रो हुन्छ, परिवारसँगै बसेर गरेको।
परिवारसँगै हुनुहुन्छ। अनि आम्दानीको हिसाबले कस्तो छ?
आम्दानीको हिसाबले त्यही त नि, हामी चाहिँ के भइरहेछ भने अहिले चाहिँ जुन हाम्रो यो अनुदान दिने क्रमहरू भयो होइन, यो क्रमहरू भनेको चाहिँ अलिकति कस्तो भइरहेछ, जो किसान हो त्यसले प्रथम रूपमा चाहिँ अनुदान पायो भने चाहिँ हुन्छ चाहिँ होइन, नहुने होइन। तर हाम्रो चाहिँ यहाँ के भइरहेछ भने अनुदान त दिने, तर पहिला आफैले लगानी गर्नुपर्ने, त्यो अब ब्याज र ब्याजमा खोजेर पैसा लगानी गरेर त्यो पैसा आउनलाई नै ढिलो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अप्ठ्यारो महसुस हुन्छ, नत्र भने त अरू त सबै ठिकै छ। गाई पालेर त्यस्तो हुँदै नहुने त होइन, राम्रै छ।
ए अनि नगरपालिकाले कस्तो खालको सहयोग गरिरहेछ अहिलेसम्म तपाईँलाई?
अहिलेसम्मलाई राम्रो सहयोग छ। अब बोरिङ सोरिङ पनि पाएको छु मैले त होइन, अनि छाँटी काट्ने मसिनहरू पनि, ठेला गाडा म्याटहरू सबै।
ए तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु।
अनि अहिले यो बाँझोपन निवारणका लागि टोली नै आएको छ होइन?
हजुर हजुर हजुर, डोर कार्यक्रम यसको लागि झन् नगरपालिकाले धेरै राम्रो काम गरेको छ।
तपाईँको पशु चेक जाँच पनि भयो।
पोहोर पनि गरेको थियो यो कार्यक्रम होइन, अहिलेको साल पनि गरेको।
अनि यसले चाहिँ केही फरक पार्दो रहेछ?
फरक पारेर मेरो 3टा गाईमा बाँझोपनको समस्या देखेको थियो, त्यो चाहिँ राम्रै भयो। अहिले चाहिँ फेरि एउटामा समस्या देखेको भएर अलिकति
अनि कतिपय किसानले त गाई त एकपटक बाँझोपना भयो भने फेरि चाहिँ हुँदैन, यसलाई चाहिँ अब छोडिदिनुको विकल्प छैन पनि भन्नुहुन्छ।
होइन त्यो अब रोग अनुसारको फरक पर्ने होला, नत्र भने चाहिँ त्यस्तो चाहिँ हुँदैन। मेरो भइरहेको थियो बाँझोपनको समस्या देखेको थियो 3टा गाईमा, त्यो 3टै गाई ब्याउने भयो, ब्यायो पनि। तर अहिले चाहिँ एउटामा समस्या देखेको थियो, अब के हुन्छ पछि नै थाहा हुन्छ।
तपाईँ जस्तै किसानका लागि तपाईँले के भन्न चाहनुहुन्छ?
म जस्तै किसानको लागि अब दुःख सुख भनेको त यस्तै हो होइन, तर जति मात्रै छ आफ्नो चाहिँ खुसी हुनुपर्छ, मेहनत त गर्नुपर्छ जहाँ गए पनि। त्यही भएर त्यही हो, अरू त के नै होइन। दुःख चाहिँ गर्नुपर्छ आफू सक्षम भएर।
हस्, धन्यवाद।
हस्।
बर्दघाट नगरपालिकाले विपन्न एकल महिला जनयुद्ध पीडित परिवारलाई जीविकोपार्जनका लागि पाडी वितरण कार्यक्रम सञ्चालन गरिरहेको छ। नगरपालिकाले बुधबारसम्म 18 परिवारमा प्रति परिवार 2 वटाका दरले 36 वटा पाडी वितरण गरिसकेको छ। नगरका 16वटै वडाका नगरले बनाएको मापदण्ड भित्र पर्ने 23 परिवारलाई 46 पाडी वितरण गर्ने योजना बनाएकोमा अब 5 परिवारमा 10 वटा पाडी वितरण गर्न बाँकी रहेको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनु भएको छ। विपन्न परिवारलाई जीविकोपार्जनमा सहयोग पुगोस् भन्ने हेतुले कार्यक्रम तय गरिएको उहाँको भनाइरहेको छ। नगरपालिकाले उपलब्ध गराएका पाडी राम्रोसँग हुर्काउन सके परिवारलाई सानोतिनो आम्दानीको स्रोत बन्ने उहाँले बताउनुभयो। यसपटक पाडी उपलब्ध गराएका परिवारलाई आगामी वर्षमा थप प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिने पशुपन्छी विकास शाखा अधिकृत भरत लम्सालले जानकारी दिनुभयो। गतिविधिसँगै किसानसँग नगरपालिका कार्यक्रममा पुनः स्वागत छ। तपाई हामीलाई एफएम ब्यान्डको 105.8 मेगाहर्ज, अनलाइनमा www.dautarifm.com.np सँगै दौतरी एफएमको फेसबुक पेज र युट्युब च्यानलमा हेर्दै र सुन्दै आउनु भएको छ।
नगरपालिकाले पशुहरूमा देखिने बाँझोपनाको समस्याको पहिचान र समाधानका लागि सञ्चालन गरेको डोर टु डोर कार्यक्रम हालचालै सम्पन्न भएको छ। के पशुहरूमा देखिने बाँझोपनाको समस्या समाधान हुन्छ? बाँझोपना देखिने मुख्य कारण के हो? कृषकहरूले के कुरामा ध्यान दिने भनेर सहकर्मी नारायण भण्डारीले राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज बाँकेका पशु विकास अधिकृत डाक्टर मिलन कुमार चौधरीसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको क्रममा।
यतिखेर बर्दघाट नगरपालिकाले नगरपालिकाभित्र व्यावसायिक रूपमा पशुपालन गरिरहनुभएका किसानहरूको गोठगोठमा पुगेर विशेष गरी पशुमा देखिने बाँझोपना र यसको न्यूनीकरणका लागि सँगसँगै थुनिलो रोगको निदानका लागि सँगसँगै त्यसको न्यूनीकरणका लागि अभियान नै चालेर डोर टु डोर घर घरमा पुग्ने अभियान सञ्चालन गरेको छ। र यसरी सञ्चालन गरिरहँदा किसानसँग प्रत्यक्ष भेटघाट हुने र पशुमा भएको वास्तविक समस्या पहिचान गरेर त्यसको उपचार पश्चात किसानले प्रत्यक्ष लाभ लिन सक्ने अवस्था बनिरहेको छ। आज हामी यसै सन्दर्भमा रहेर विशेष गरी राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज बाँकेका पशु विकास अधिकृत मिलन कुमार चौधरी हामीसँग हुनुहुन्छ। उहाँ यहाँ विशेषज्ञको रूपमा पनि आउनुभएको छ र यो नगरपालिकाभरिका किसानका गोठघरमा पुग्दा कस्ता खालका समस्याहरू देखिए र त्यसको समाधानको पाटो कस्तो छ, यसले खास गरी कुन क्षेत्रमा कस्तो खालको प्रभाव पार्दछ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। मिलनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँहरू यो किसानको गोठ गोठमा हामी अहिले पनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हामी गोठमै छौँ। उहाँहरू चाहिँ आफ्नो काममा हुनुहुन्थ्यो र हामीले केही समय लिएर यो कुराकानीलाई जोडिरहेका छौँ। खास गरी नगरपालिकाभरि घुमिरहँदा अब तपाईँहरूले बाँझोपना न्यूनीकरणका लागि यो अभियान गरिरहनु भएको छ, समस्या चाहिँ कस्तो रहेछ किसान?
अब हामी हिजोदेखि लिएर होइन 2 दिन चाहिँ यो डोर टु डोर शिविर चाहिँ 2 दिनबाट सञ्चालन गरिरहेछौँ र हिजो र आजबाट हामीले हेर्दाखेरि म्याक्सिमम् चाहिँ हामीले लगभग 70वटा केस चाहिँ हेऱ्यौँ र हामीले यो बाँझोपन मात्रै नभएर थुनेलो भएको पशुहरूमा पनि थुनेलो सम्बन्धी केही समस्या छ त्यसको बारे पनि हेऱ्यौँ। त सरसर्ती हेर्दाखेरि अहिलेको हामीले जुन यो बर्दघाट नगरपालिका हेऱ्यौँ, यो क्षेत्र चाहिँ पशुपालनको लागि एकदम उपयुक्त रहेको र यहाँका किसानहरूले धेरैजसो व्यावसायिक भन्दा नि जुन उन्नत जातको पशुहरू धेरै पालेको हामीले पायौँ, होलस्टेन र जर्सी जातको। र अहिलेको अवस्था जुन अहिले जुन वातावरण छ, अहिले हेर्नुहुन्छ भने अहिले पशु आहारको एकदम बढी अभाव छ। हेर्नुहोस्, अहिले हेर्नुहुन्छ पराल मात्रै छ, हरियो घाँसहरू पनि सुकिसकेको छ, अलिअलि भएको नेपियर घाँस हो। र त्यही पशु आहारकै कारणले गर्दाखेरि पशुहरूमा जुन जे कुरालाई पनि होइन खाद्य पोषण चाहिँ चाहिन्छ। हेर्नुहोस्, प्रजननको लागि भए पनि नियमित जीवन निर्वाह गर्न पनि पोषणको आवश्यकता हुन्छ र थप त्यसलाई पनि अझै भाले खोज्नलाई बनाउनलाई त जुन एक्स्ट्रा एलाउन्स जुन भन्छ पोषणको त्यो झन् बढी चाहिन्छ। तर अहिले सरस्वती मौसमको कारणले हेर्दाखेरि त्यो चाहिँ अपुग रहेको अवस्था देख्छौँ र हामीले पनि यो फिल्डमा सरसर्ती हेर्दाखेरि धेरै पशुहरूको जुन बडी कन्डिसन स्कोर भन्छौँ BCS, जुन प्रजननको लागि जति चाहिन्छ त्यो चाहिँ नरहेको अवस्था छ। हेर्नुहोस्, 3 या 3 भन्दा माथि चाहिन्छ। हामीले चाहिँ सबैमा हेर्दाखेरि 2.5 या 1.75 जतिको बडी कन्डिसन स्कोर पायौँ र महत्त्वपूर्ण कारण नै यहाँ चाहिँ पोषणकै नै देखियो यो ठाउँमा पनि। र केही केही समस्याहरू चाहिँ हार्मोनले र अरू अरू प्राविधिक जटिलता हुन्छ, जस्तो कि प्राविधिकहरूलाई समयमा बोलाउँदाखेरि समयमा नआइदिने र पशुहरूमा पनि पोषणले गर्दाखेरि जुन डिलेड ओभुलेसन भन्छौँ, प्राविधिकहरू आउने तर जुन लगाउने समय जुन हुन्छ त्यो चाहिँ मेल नखाएको अवस्थाले चाहिँ कटिसकेको अवस्थाले गर्दाखेरि यो चाहिँ रिपिट भइरहेको अवस्था पनि देख्यौँ धेरै ठाउँमा।
कटिसकेको अवस्था।
तर सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ यो अवस्थामा हामीले जति 2 दिन जति हेऱ्यौँ यसमा महत्त्वपूर्ण कारण चाहिँ हामीले पोषण नै पायौँ, पशु आहारकै समस्या पायौँ यो क्षेत्रमा।
खास गरी अब गाई र भैँसीको कुरा, दुध उत्पादनसँग जोडिएको यो पशुपालनको क्षेत्र, बाँझोपनाको समस्या भैँसीको तुलनामा गाईमा बढी हुन्छ भन्छन् किसानहरू। अनि अर्कोतर्फ गाई त एकपटक बाँझोपना समस्या देखिए पछाडि यो चाहिँ रिकभर हुँदैन, यसलाई चाहिँ व्यवस्थापनकै कठिनाइ भयो भनेर विभिन्न फोरमहरूमा किसानहरूले आवाज उठाएको पनि सुन्छौँ। यो खालको समस्या चाहिँ के हो?
अब सरसर्ती हेर्दाखेरि यहाँ पशुहरू उन्नत रहेको, उन्नत पशु हुँदाखेरि जुन भैँसीको तुलनामा गाई चाहिँ धेरै साइक्लिक हुन्छ, समस्या चाहिँ गाईमा कम हुनुपर्ने हो। तर यो क्षेत्रमा के हो भन्दाखेरि तपाईँले अघि नै पनि भनिहालेँ पोषणको समस्या छ, त्यसैले गर्दाखेरि अलिकति समस्या चाहिँ यहाँ गाईमा बढी देखिएको। तर सिजनल पिरियडको हिसाबले तपाईँ हामी सबैले कुरा गऱ्यौँ भने यो बाँझोपनको समस्या सिजनको हिसाबले धेरै देखिने समस्या भनेको भैँसीमा हो, तर यो क्षेत्रमा हामीले चाहिँ गाईमा पायौँ। र हजुरले भने जस्तै यो गाई एकचोटि बाँझो हुँदैमा चाहिँ यो नजानी खराब हुने चाहिँ त्यस्तो हुँदैन, यसको पनि हरेक कुराको उपचार हुन्छ र यो एउटा नियमित प्रोटोकलबाट हामीले उपचार गऱ्यौँ भने जे जस्ता समस्या पनि साधारण समस्याहरू समाधान हुन्छन्। केही केही अब प्रजननमा पाठेघरमा एकदम विकृति छ, एनाटोमिकल डिफेक्ट भन्छौँ नि, जुन कि अब जन्मजातै कुनै कुनै डिफेक्ट पनि हुनसक्छ, त्यस्तालाई समाधान गर्न सकिन्न भने अरू जुन नियमित जुन रेगुलर समस्याहरू चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ। र जनमानसमा जुन यो छ कि एकचोटि गाई बिग्रियो भने त्यो ठिक हुँदैन, त्यसलाई छाडा छोडिदिने जुन प्रविधि छ त्यो चाहिँ गलत हो र हामीले चाहिँ उपचार गरेर ठिक पनि पारेका छौँ। र कतै कतै हामीले पनि फिल्डमा एउटा दुईवटा किसानको घरमा पनि गयौँ, उहाँले पनि छाडेका पशुहरूलाई आफ्नो घरमा राखेर फेरि त्यसलाई उन्नत बनाएर राम्रो उत्पादन लिइरहेको अवस्था पनि हामीले भेट्यौँ यहाँ फिल्डमा। एउटै हाम्रो किसान एउटा साथी हुनुहुन्थ्यो, उहाँकै घरमा छाडा छोडेको पशुबाट उहाँले दैनिक 17-18 लिटरसम्म दुध पनि लिइराख्नुपर्छ। त्यो भनेको समस्या चाहिँ समाधान हुन्छ। हामी अलिकति धैर्य हुनुपर्छ र एउटा प्रोटोकल हुन्छ, पशु चिकित्सकमाथि चाहिँ विश्वास पनि गर्न पऱ्यो। उहाँहरूले सिकाएका जुन प्रविधिहरू, जुन व्यवस्थापनका प्रक्रियाहरू जुन भन्नुहुन्छ त्यसलाई पनि अब मध्यनजर गर्दै त्यसलाई अलिकति हताश नखाइकन केही दिन चाहिँ आफ्नो व्यवहारमा उतार्ने र यो अवश्य पनि परिवर्तन हुन्छ र यो सुधार पनि हुन्छ, त्यो हामीले भेटाएको पनि छौँ।
जस्तो यसलाई प्रतिशतका आधारमा हेऱ्यौँ भने कुल बाँझोपना देखिएका पशुको सङ्ख्यात्मक रूपमा उपचार पछाडि कति पर्सेन्ट जस्तो सक्सेस देखिन्छ?
अब कुनै पनि झन्डै झन्डै 100% त हुँदैन, तर हामीले उपचार गरिरहँदा पनि लगभग 80% चाहिँ सुधार भएको पाएको छौँ। जब पोषणको समस्या छ भने त्यो त 100% नै समाधान हुन्छ, तर केही केही अब प्रजनन सम्बन्धी एकदम पाठेघर नै खराब भयो होइन केही केही कारणले, त्यो चाहिँ त्यसलाई समाधान गर्न एकदम गाह्रो नै हुन्छ। र कुनै कुनै चाहिँ अब एक्का दुक्का त तपाईँलाई भनिहालेँ 5-10% त जहाँ पनि अफवाह हुन्छ, त्यसलाई सुधार गर्न सकिन्न, तर 80 देखि 90% चाहिँ हामीले सुधार गर्न सक्छौँ। किनभने यो ठाउँमा हामीले हेऱ्यौँ धेरै समस्या चाहिँ पोषणकै हो, र पोषण हामीले सुधार गऱ्यौँ भने सुधार गर्न सक्छौँ र 90%सम्म पनि सुधार गर्न सकिन्छ।
अब मुख्य कुरा पोषण भनिरहँदा त्यो पोषणयुक्त आहार कसरी व्यवस्थापन गर्ने? एउटा किसानले पशुलाई दिने घाँस होस् अथवा त्यसलाई दिने दाना होस्, त्यो आहारको व्यवस्थापन चाहिँ कसरी गर्यो भने त्यो पूर्ण पोषणयुक्त हुन सक्छ?
अहिले हाम्रो खाद्य जुन फिडिङ हेबिट भन्छौँ नि पशुहरूमा, अहिले हेर्नुहुन्छ भने हामीहरू यो जुन कृषि उपजबाट खुवाएरै जुन कृषि उपज जुन बचेका छ त्यसलाई चाहिँ फिडिङको रूपमा चाहिँ प्रयोग गरिरहेको अवस्था छ। गहुँको भुसा होइन, तपाईँको धानको भुसा त्यही प्रयोग गरिरहेछौँ। र घाँस खेती गर्ने किसानहरू छन् त छन्, तर जति चाहियो एउटा पशु तपाईँ पाल्नुहुन्छ भने कमसेकम 1-1.5 कट्ठा जग्गा चाहिन्छ रोटेसनमा रोप्नलाई, त्यो चाहिँ हामीले चाहिँ पाइरहेको छैनौँ। यहाँ पनि हेर्नुहुन्छ धेरै पशु छन्, त्यो हिसाबले चाहिँ खेती गर्ने भने कमसेकम 8-10 कट्ठा जग्गा चाहिन्छ घाँस खेती गर्नलाई मात्रै। त्यो चाहिँ हामीले रोटेसनमा हरियो घाँस खेती गऱ्यौँ र केही केही बहुवर्षीय घाँसहरू पनि हामीले आली काल्नामा जुन हैसियत बिग्रेको जग्गाहरू हुन्छ होइन, नालीको छेउहरूमा पनि नेपियर अरू अरू घाँस रोप्यो भने जग्गाको भुच्चे पनि रोक्ने र तपाईँको यो उत्पादन पनि, यो घाँसको उत्पादन पनि लिन सक्ने, पशुपालन पनि गर्न सकिने हुनाले हामीले चाहिँ एउटा फोडर क्यालेन्डर भन्छौँ, फिड क्यालेन्डर एउटा बनाउनु पर्छ। जाँचको र सिजनको उपयुक्त हेरेर कुन कुन सिजनमा के के घाँसहरू रोप्ने एउटा फोडर क्यालेन्डर बनाउने र त्यही अनुसार सिजन अनुसार हामीले अलग अलग प्रजातिहरू घाँसहरू खेती गर्दै जानुभयो भने तपाईँ वर्षभरिलाई पनि हामीले हरियो घाँस पुऱ्याउन सक्छौँ। र अर्को प्रविधि के छ भने हाम्रो नेपालमा अहिले साइलेज बनाउने, गुन्द्रुक बनाउने प्रविधि पनि भित्रिसकेको छ। जुन हाम्रो हामीसँग हेर्नुहुन्छ भने बर्खायाममा चाहिँ घाँस पर्याप्त मात्रामा हुन्छ, एकदम पुगेको अवस्था हुन्छ, आली कालमा जहाँ पनि हरियो घाँस हेर्नुहुन्छ, त्यही अवस्थाले हामीले चाहिँ सदुपयोग गर्ने हो। त्यति बेला भएका हरियो घाँसहरूलाई चाहिँ हामीले जुन प्रिजर्भेसन विधि भन्छौँ त्यसलाई चाहिँ हामीले गुन्द्रुक बनाएर साइलेज बनाएर स्टोरेज गरेर हामीले चाहिँ गऱ्यौँ भने स्कार्सिटी जुन जति बेला अभाव हुन्छ त्यति बेला चाहिँ हामीले यो प्रयोग गऱ्यौँ भने यो जुन पशु आहारको जुन भन्यो यो समस्या समाधान हुन्छ। र एउटा पशुले यदि 10 लिटर दिने पशु छ भने त्यसलाई हामीले धेरै दाना खुवाउनु पर्छ भन्ने चाहिँ छँदै छैन। तपाईँले हरियो घाँसबाट पनि आरामले 10 लिटर दुध चाहिँ या 10 किलो दुध चाहिँ आरामले तपाईँले लिन सक्नुहुन्छ।
तर किसानहरूले चाहिँ यही कुरा गरिरहँदा महत्त्वपूर्ण सवाल भनेको हाम्रो लागत चाहिँ बढेको बढै छ, उत्पादन हेर्ने हो भने लागत उठ्ने अवस्था छैन भन्ने एउटा फ्रस्ट्रेसन पनि छ क्या र यो आहार व्यवस्थापनले त लागत घटाउन पनि सहयोग पुग्छ होला।
अब तपाईँहरूलाई। हो, त्यही भएर भने अहिले पनि हेर्नुहुन्छ भने यहाँ भुस छ होइन, हेर्नुहुन्छ यो पनि फिडिङ यसमा भुस छ यहाँ। र अहिले यसलाई सप्लिमेन्ट गर्नलाई उहाँले हरियो नप्रयोग गरिकन या उहाँले बन्जुला के के रासन भन्नुहुन्छ, बाहिरबाट ल्याएका पिलेट फिडहरू खुवाउनुहुन्छ र दानाको उसमा हिसाब गर्दाखेरि जहिले पनि घाँसभन्दा दाना महँगो नै पर्छ हेर्नुहोस् है। र जुन पशुलाई चाहिने त दाना त एउटा वेट हुन्छ होइन, तर उसलाई उसको पेट पनि भर्दैन हुन्छ, किनभने यो दानाले त कन्सन्ट्रेट प्रोटिन त दिने हो, बल्किनेस भन्छ नि, उसको पेट पनि भर्नलाई त हरियो चाहिन्छ। र यो चाहिँ रोप्नै पर्छ। पशु आहारको उसमा समाधान गर्न छ भने हरियो घाँस अनिवार्य नै छ। यसले भिटामिन अरू अरू मात्रा पनि पुरा गर्छ भने जुन हामीलाई चाहिने दानाको खर्च पनि मिनिमाइज गर्दै कम गर्दै जान्छ र चाहिने दाना पनि हामीलाई कम चाहिन्छ फार्ममा। त्यो भएर अब किसानलाई मैले पनि त्यही भन्न चाहन्छु, एउटा फोडर क्यालेन्डर बनाउने र त्यही अनुसारको सिजन हेरिकन तपाईँहरूले चाहिँ घाँस खेती गर्न पर्यो र आफ्नो जीवनमा लागू गर्न पर्यो। यति उत्पादन लिनुहुन्छ यो भुसा र यो दानाको भरमा चाहिँ यो हुनेवाला छैन, कदापि हुनेवाला छैन। यति उत्पादन दिने हाई यिल्डिङ पशुहरू पाल्नुभएको छ भने अनिवार्य घाँस खेतीतिर तपाईँहरू जानैपर्छ। र यो चाहिँ त्यति नगरिकन हामीले उत्पादन खर्च पनि घटाउन सक्दैनौँ। र हाम्रो छिमेकी मुलुकमा पनि हेर्नुहुन्छ भने उत्पादन लागत धेरै कम छ। त्यहाँबाट पहिला चाहिँ अब काँचो दुध नै आउँथ्यो। अहिले नेपाल सरकारले चाहिँ त्यो प्रतिबन्ध लगाएको हुनाले काँचो दुध नआए पनि धुलो दुध चाहिँ ल्याउने फेरि छ, हेर्नुहोस् चलिरह आइरह। त्यसलाई पनि निरुत्साहित गर्न हामीले चाहिँ आफ्नो लागत घटाउने हो, ताकि नेपाल सरकारले बाहिरबाट नकिनेर हामीबाटै जुन डिडिसी भन्छौँ, अरू नेपाल सरकारका अरू संस्थाहरूले हामीबाटै किनुन् होइन। हामीले पनि त्यही सस्तोमा इन्डियाले दिने दर रेटमा दिन सक्यो भने यहाँको किसान पनि आत्मनिर्भर हुने भए र यो समस्या पनि जुन उहाँले भन्छ बेला बेलामा मिल्क होलिडे के के समस्याहरू भन्छ त्यो पनि समाधान हुन्छ जस्तो हामीलाई लाग्छ।
जस्तो निरजजी, अहिले तपाईँहरू यसरी चेक जाँचमै हिँड्नु भएको छ, गोठगोठमा पुग्नु भएको छ, कम्तीमा कति कति समयमा यो फलोअप हुनुपर्छ? गत वर्ष गरियो, अहिले गरियो भनेको झन्डै झन्डै एक वर्षको अन्तरालमा गरेको जस्तो देखियो। यो चाहिँ अझै इफेक्टिभ बनाउनको लागि कति कति समयमा फलोअप गर्न सक्यो भने, मानिलिनुहोस् नगरपालिकाले थप योजना बनाउँदा कसरी योजना बनाउँदा चाहिँ यो अझै प्रभावकारी बन्न सक्ला?
अब
नगरका लागि चाहिँ के भन्न चाहनुहुन्छ? जसले अहिले योजना बनाउने चरणमा पनि छौँ हामी, यो अर्थमा पनि मैले तपाईँ विज्ञको हैसियतले यो सुझाव लिन चाहन्छु।
हो अहिले हामी हेर्छौँ भने नगरपालिकाले गत वर्ष पनि यो कार्यक्रम गरेको, यो पनि यो वर्ष पनि गरेको छ। गत वर्ष पनि हाम्रै प्रजननका विज्ञ साथीहरूले आएर यहाँ काम गरेर धेरै समस्या चाहिँ समाधान पनि भएको छ। किसानबाट पनि तपाईँहरूले राय लिइसक्नु भएको छ, राम्रै पोजिटिभ रिस्पोन्स नै आएको छ। तर हामी यसमा के भन्न चाहन्छौँ भने यही कार्यक्रमलाई यो प्रजनन जस्तो समस्या एकचोटि मात्रै गरेर चाहिँ समाधान हुँदैन, यसलाई फलोअपमा पनि लैजान पर्छ। र वर्षमा हामीले दुईचोटि चाहिँ यही कार्यक्रम गऱ्यो भने एकचोटि उपचार गरेको किसानहरूमा पुनः गएर हामीले गत अघिल्लो पटक जुन उपचार गर्दाखेरि कति सुधार भयो, के भयो र क्रमिक रूपमा के भएछ कि भएको छैन त्यो फिडब्याक लिएर पुनः केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ यही कार्यक्रम वर्षको दुईचोटि गरियो भने एकपटक गर्दा नि फलदायी त छ, हामीले रिजल्ट पनि पाउँछौँ, तर दुईचोटि गर्दाखेरि अझै बढी प्रभावकारी हुन्छ कि भन्ने जस्तो पनि हामीलाई लागेको छ। र नगरपालिकालाई म आफ्नो तर्फबाट के आग्रह गर्न चाहन्छु भने यही कार्यक्रमलाई अब वार्षिक दुईचोटि चाहिँ सञ्चालन गर्नुहोस् होइन। विज्ञ सेवाहरू तपाईँहरू पाइहाल्नुहुन्छ, हामी निरन्तर तपाईँहरूकै सेवामा छौँ। र यसरी गर्नुभयो भने प्रजनन समस्या समाधान भनेको एक वर्षलाई चाहिँ यो कन्टिन्यू फलोअप गर्दै जाने हो। एकचोटि गर्नुभयो फेरि छोडिदिनु हुँदैन, फेरि 6 महिना हामी आयौँ भने अस्ति त यो गर्थ्यौँ यो भएन, अर्को अरू अरू प्रोटोकल अरू तरिकाहरू चाहिँ अपनाउने हो कि भन्ने पनि कुराहरू थाहा हुन्छ।
हो,
त्यही भएर यसलाई चाहिँ वर्षमा दुईचोटि लैजाँदाखेरि अलिकति झन् बढी प्रभावकारी हुन्छ जस्तो मैले आफ्नो व्यक्तिगत उसबाट नि एक्सपिरियन्सबाट र यहाँ काम गर्दा गर्दै पनि यो महसुस गरेको छु।
अब किसानका लागि अन्त्यमा के भन्नुहुन्छ?
अब किसानहरूको लागि अब अहिलेको अवस्था हेर्नुहुन्छ भने हाम्रा किसान दाजुभाइहरू अब वैदेशिक क्रम जारी नै छ। अहिले पनि हेर्नुहुन्छ भने 25-30 लाख जति हाम्रा किसान दाजुभाइहरू या हाम्रो नेपाली दाजुभाइहरू बाहिर हुनुहुन्छ, बाहिर मुलुकमा। अब हामी के भन्न चाहन्छौँ, वैदेशीबाट फर्केका जुन साथीहरूलाई अब नगरपालिकादेखि लिएर सबैले चाहिँ यो पशुपालनतिर आकर्षित गर्नुपर्छ र आफ्नै देशमा यो रोजगारीको अवसर सिर्जना गराएर उहाँहरूलाई यहीँ बस्ने वातावरण पनि मिलाउने र पालिकाबाट हुन्छ सबैबाट पनि सहयोग पनि गर्ने। र किसान दाजुभाइले पनि के भन्न चाहन्छु भने आफ्नै गाउँठाउँमा जति रगत पसिना त्यहाँ बाहिर बगाउनुहुन्छ आफ्नै धरतीमा बगाउनुहोस् होइन। यसले चाहिँ सुन नै उब्लिन्छ हेर्नुहोस्, यहाँबाट तपाईँले पसिना पनि केही न केही फरक त पर्छ पर्छ होइन। आफ्नो परिवारबाट पनि बस्न पाइयो समयमा होइन, परिवार पनि हेर्न पाइयो, बालबच्चा पनि हुर्काउन पाइयो। त्यही भन्न चाहन्छु कि तपाईँहरू यहीँ बस्नुहोस्, यहीँ पसिना बगाउनुहोस्, अरू देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा गर्नुहोस्, यहीँ सुन फलाउन सक्नुहुन्छ भन्ने पनि उहाँहरूलाई म यहाँबाट चाहिँ यो अनुरोध गर्न चाहन्छु।
यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
यो कुराकानीपछि कार्यक्रम किसानसँग नगरपालिकामा पुनः स्वागत छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि तपाई हामीलाई हाम्रो मोबाइल नम्बर 9857081297 मा फोन गर्न सक्नुहुन्छ। सोही नम्बरको व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यतिन्जेल कार्यक्रम सुन्ने र हेर्ने तपाईलाई धन्यवाद। अर्को श्रृङ्खलामा भेटौला। म विष्णु पनि बिदा हुन्छु। दौतरी सँगै रहनुहोला। नमस्ते।